नमस्कार, नेपाल टाइम्समा स्वागत छ। पोखराको सेती खोजमा यति एयरलाइन्सको ATR जहाज दुर्घटना भई चालक दलका सहित 3 बेपत्ता सहित 72 जनाले ज्यान गुमाए पश्चात यतिबेला सिंगो देश नै शोकमा डुबेको छ। विमान दुर्घटना हामी नेपालीका निम्ति नौलो विषय भने पक्कै होइन। मानवीय क्षति हुने गरी नेपाली आकाशमा भएको यो 65औं दुर्घटना र समग्रमा भने 108 दुर्घटना भइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क रहेको छ। तर जब जब विमान दुर्घटना हुन्छ त्यस पश्चात मात्र जहाजको मर्मत सम्भार तथा गुणस्तरीयताका बारेमा प्रश्न तेर्सिन्छन्, चर्चा परिचर्चा सुरु हुन्छ र केही समयपछि त्यो विषय पुनः आफै सेलाएर जान्छ। सरकारले अन्य देशमा थोत्रा भएर थन्क्याइएका जहाजमा पनि कैयौं आर्थिक घोटाला गरी ल्याउनु, समय समयमा मर्मत सम्भार नगर्नु नै जहाज दुर्घटनाको प्रमुख कारण भएको विज्ञहरूको भनाइ छ। तर सरकार भने विमान दुर्घटना कसरी रोकथाम गर्ने भन्दा पनि शोक विदा दिन आतुर भएको भन्दै एकातर्फ आलोचना सुरु भएको छ भने अर्कातर्फ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आजैबाट सार्वजनिक यातायातको सुरक्षाबारे छलफल चलिरहेको र आजैदेखि प्रभावकारी काम थाल्ने र घटना सेलाएर गए तापनि काम सेलाउन नदिने भन्दै प्रतिबद्धता जनाएका छन्। विमान दुर्घटनाका कारण आज सोमबार राष्ट्रिय रूपमा शोक विदा घोषणा गरिएकाले आजका लागि डाकिएको मध्य प्रदेश सभाको बैठक र सभामुखको मतदान स्थगित गरिएको छ भने उता सभामुख चयनका लागि सोमबार बिहान 9 बजेका लागि बोलाइएको सुदूरपश्चिम प्रदेश सभाको बैठक पनि स्थगित गरियो। तर दुर्घटनाका कारण शोक विदा दिनु जायज नभएको भन्दै सामाजिक सञ्जालमा चौतर्फी रूपमा आलोचना भएपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जालमा गृहमन्त्रीका हैसियतले शोक विदाको निर्णयप्रति आएका धारणाहरूप्रति सम्मान प्रकट गर्दै आगामी दिनमा यस्ता सुझावहरूलाई मनन गरिने बताएका छन्। यसअघि पनि 2079 जेठ 15 गते पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको ट्विन अटर विमान मुस्ताङको थासाङ गाउँपालिका 2 सानसुरे भिरमा दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा परी चालक दलका सदस्य सहित 22 जनाको मृत्यु भएको थियो। खराब मौसमकै कारण उक्त विमान दुर्घटना भएको प्रारम्भिक अनुमान गरिए तापनि पछि उक्त दुर्घटनाको छानबिन गर्नका लागि समिति नै गठन गरिएको भए तापनि समितिले घटनाको 7 महिना समय बितिसक्दा पनि छानबिन प्रतिवेदन सरकारलाई बुझाउन सकेको छैन। नेपालका प्राय विमान यात्रा असुरक्षित रहेको बताउने गरिए तापनि विमानस्थल निर्माण तथा उद्घाटन कार्य च्याउ उम्रेझै भइरहेका छन्। निर्माण सुरु भएको झण्डै 17 वर्षपछि गत पुस अन्तिम साता गुल्मीको सिमीचौर स्थित रेसुङ्गा विमानस्थल ठूलो तामझामका साथ प्रदर्शन उडान गरिएको थियो। 7 अर्ब रुपैयाँ भन्दा बढी खर्चेर बनेको दाङको टरीगाउँ विमानस्थल हाल नियमित रूपमा सञ्चालनमा छैन। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 10 स्थित विमानस्थलमा 48 सिट क्षमताका जहाज ल्याउने भनेर अहिले धावन मार्ग 1600 मिटरको बनाउने कार्य जारी रहेको छ। त्यस्तै प्युठानको स्वर्गद्वारी नगरपालिका 8 सल्लेटारमा स्वर्गद्वारी विमानस्थल निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। हवाई यात्रा असुरक्षित भनी चौतर्फी बहस भए तापनि विमानलाई आवश्यक नियमन गरी मर्मत सम्भारमा ध्यान दिनुको साटो नयाँ विमानस्थल निर्माण भने सरकारको प्राथमिकतामा परेको छ। दुर्घटनाको कारणको खोजी भइरहेका बेला जनताका नजरमा नेपालमा मात्रै पटक पटक विमान दुर्घटना दोहोरिनुको मुख्य कारणमा विमान सञ्चालक कम्पनीले मिले महत्वमा पुराना थोत्रा जहाजलाई बिना मर्मत सम्भार पैसा कमाउने भाँडो बनाउनु रहेको, लुट भ्रष्टाचार लिप्त भएकाहरूले विदेशमा काम नलाग्ने भएर बेचेका जहाज खरिद गर्न किन रोक लगाउँदैनन् भन्ने प्रश्नको जवाफ आम सर्वसाधारणले खोजिरहेका छन्। विज्ञ भन्छन्, जहाजको आयु कति समय चलो भन्ने भन्दा पनि नियमित मर्मत सम्भार र परीक्षण भयो भएन भन्ने विषयले निर्धारण गर्ने मत राख्दछन्। तर विज्ञले जे भने पनि दुईवटा देशले चलुन्जेल चलाएर बेचेको जहाज नयाँ बनेको जहाज जस्तो त कहाँ होला र। अब थोत्रा जहाजले कहिलेसम्म काम चलाउने भन्ने विषय चाहिँ अहिले तातिएको बहसकै क्रममा वर्तमान सरकारले प्रश्न पार्नु पर्दछ। नेपालमा बारम्बार दोहोरिरहेको विमान दुर्घटनाबारे आफ्ना विचारहरू के छन्, अवश्य व्यक्त गर्नुहोला।